नसोचेको सपोर्ट पाएँ नि त त्यतिखेर।
हो।
त्यो हुँदा चाहिँ अब जुन खालको हिजोको बेलुकाको म्यासेज र बिहानको उपस्थिति फरक भयो, त्यो कुराले चाहिँ अत्यन्तै अब मेयर साहब पनि आएर टाइम दिनुभयो, यता के अरे लाउरे मामाहरू पनि सबैजना आउनुभयो, गङ्गादेवी सबैको सपोर्ट पाउँदाखेरि चाहिँ एक खालको हर्ष आँखाको अपरेसन गर्ने डक्टर न हो, तर उहाँले जुन खालको सोच बनाउनु भयो नि, नेपालको मात्रै होइन हरेक ठाउँको मान्छेको आँखा नदेख्दाखेरि संसार हेर्न नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले फिलिङ गरेर जुन तरिकाले चाहिँ त्यो अपरेसन गर्ने, आँखाको अपरेसन गर्ने कुराहरूलाई एउटा फ्री गरेर ल्याउनु भयो।
ए अँ हजुर। उम्, उम्, हजुर। अँ,
अहिलेसम्म उहाँले मैले सुनेको थिएँ 8,92,000 भनेको अराउन्ड 9 लाख मान्छेको चाहिँ आँखा अपरेसन गरिसक्नु भएको छ होइन।
उम्, हजुर।
अब त्यसो हुँदाहुँदै त्यस्तो आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्रलाई चिनाउने, राष्ट्रको लागि चाहिँ अतुलनीय सहयोग गर्ने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्दा त हामी आफू पनि सम्मान हो।
ल कति मेहनत छ यो कला निकाल्नलाई। ओहो, दाँत पनि निस्किँदैछ है अब त्यहाँ।
म चाहिँ काम बन्द गरेँ, निक्लिँदैछु कि।
मैले चाहिँ घरदेखि नै कन्सेप्ट बनाएर म डाक्टर सन्दुक रुईतको बनाउँछु।
हजुर।
उहाँको योगदानको बारेमा चाहिँ मलाई क्लियर थाहा छ।
हजुर।
उहाँले लाखौँ मान्छेलाई आँखा दिनुभएको छ होइन, अनि लाखौँ मान्छेको दृश्य दिनुभएको छ।
अँ, हजुर हजुर।
त्यो भएर मैले उहाँको कन्सेप्टलाई आँखालाई नै आँखैभित्र राखेर
त्यही भने त्यो नानी नै बनाउनु भयो तपाईँले होइन, सन्दुक रुईतलाई आँखाको नानी।
नानी नै सन्दुक रुईत आँखाको नानी नै बनाएर मैले यहाँ।
हजुर। दर्शकवृन्द, म अहिले फेरि धरान 4मा आइपुगेको छु। धरान 4मा जुन यो आफूले आफूलाई खोज्ने सृजना कला क्याम्प सुरु भएको छ, एक महिने क्याम्प, र अस्ति भर्खरै मात्रै मेयरको साम्पाङले यसको उद्घाटन गरेर यसको सुरुवात गरिसक्नु भएको छ। लगभग 12 जना भन्दा बढी कलाकारहरूले आफ्नो कला ढुङ्गामा चाहिँ आफ्नो कला प्रदर्शनी गर्दै हुनुहुन्छ। र अहिले के के भइरहेको छ, काम कतिसम्म सुरु भएको छ भन्ने बारेमा म यहाँ बुझ्नको लागि यहाँको वस्तुस्थिति यहाँहरू समक्ष देखाउनको लागि म यो क्षेत्रमा धरान 4 खैरेनी टार, खैरेनी टार भन्छ, धरान 4को खैरेनी टारमा आइपुगेको छु। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यहाँ ठुल्ठुलो ढुङ्गाहरू यहाँ चाहिँ लहरै राखिएको छ। ठुल्ठुलो ढुङ्गाहरू यहाँ चाहिँ यसरी बनाउने क्रम जारी छ। ठुल्ठुला ढुङ्गाहरू चाहिँ यहाँ राखिएको छ।
त्यो चाहिँ कहाँबाट
यो के गरौँ हौ, यो योजनजीलाई यो के अरे अलिअलि
ठुल्ठुलो ढुङ्गा। दर्शकबिन, अहिले चाहिँ एउटा ढुङ्गामा चाहिँ यसरी कुदेको रहेछ। यहाँ चाहिँ आँखामा चाहिँ डाक्टर सन्दुक रुईतको चित्र यहाँ यसरी कोरिएको छ, खोपेको छ भनौँ न, ढुङ्गामा चाहिँ खोपेको छ यहाँ। यो कस्तो राम्रो कन्सेप्ट कि गजब छ।
सबै कुराले हुन्छ भन्छ बनिसकेपछि।
बनेपछि थाहा हुन्छ ढुङ्गा फुटाएको फुटाएकै हुनुहुन्छ।
यो अहिले चाहिँ
यो चाहिँ कसको भागमा परेछ सर?
यो सुमन राईले गर्नुहुन्छ यहाँ छ।
सुमन राई। ए यो चाहिँ सुमन, यहाँ सुमन राई, उर्लाबारी 5 मोरङ, नेपालको कलाकार हुनुहुन्छ। उहाँले चाहिँ ढुङ्गा तेस्रोमा रहेको चाहिँ यो ढुङ्गा चाहिँ रहेको छ है। भनेपछि जम्मा ठुल्ठुलो ठुल्ठुलो ढुङ्गा चाहिँ कतिवटा राखेको छ अध्यक्षज्यू?
अहिले 22वटा समथिङ राखेको होला, यो गर्नु धेरै निकै भयो, 18-19वटा, कम्तीमा 20-21वटा छ।
22वटा निकै छ, हुन्छ, जस 20-22वटा छ। यो चाहिँ फुट्दैन ढुङ्गा, नफुट्ने खालके होइन त?
ठुलो कडा खालको छ। यो चाहिँ हामीले 1-1.5 वर्ष अगाडि लिएको, अब त्यतिखेर सुरु गर्न सकिएन,
हजुर।
परिवार चलाउनुको लागि पारिवारिक सदस्य
अब त्यतिखेर चाहिँ क्लोजिङको टाइम थियो। अब अहिले चाहिँ सुरु गर्नु निकै ढिलो भयो। हामीले चाहिँ भदौ असोजदेखि नै सुरु गर्ने भनेको थियौँ,
भनेपछि कस्तो हुन्छ
ए हजुर,
तर यतिखेर ठिकै पनि भएछ जस्तो लाग्छ। सुकायाममा नै राम्रो हुने रहेछ।
आज खुलाइदिनु पर्ने भयो तपाईँले।
हो हो हो।
अब माथि छाना के दिनुभन्दा पानी पर्छ के हुन्छ, त्यो भएर त्यो गर्ने थालेको।
सायद दुईजना सुते जस्तो आफ्नो एङ्गलबाट हेर्नुहोस् न तपाईँहरूले।
उहाँले श्रम गर्नुहुन्छ। उहाँ तपाईँको त 7 दिन भयो नि सुमन सर?
खालको आउँछ
ए
सुमन सर 7 दिन भयो नि यो त।
हजुर। तर कस्तो भनेदेखि पुरापुरी हजुर अहिले एक हप्ता मैले बिताएँ यो ढुङ्गामा। गाह्रो छ अब यो ढुङ्गामा जीवन खोज्नुपर्ने कुरा हो कि निकै गाह्रो पर्छ।
सुमन सर, यो भनेपछि यसलाई के भयो भन्नुभयो तपाईँले, के आर्ट अरे यो?
यो कन्टेम्पोरेरी आर्ट भन्छ यसलाई, समसामयिक।
Contemporary art. हजुर
यसमा अब स्टोरी लुकेको हुन्छ यसमा चाहिँ है।
हजुर, वरिपरि घुम्दै यो के हो भनेर हेर्नुपर्ने भयो
अब हजुर, वरिपरिबाट नहेरी थाहा हुँदैन,
है। यो कति प्रतिशत सघाउनु भयो तपाईँले?
हेर्नुपर्छ। यो लगभग अहिले आधा आधी नै भन्नुपर्छ होला। अब खासै छैन यसमा, राउन्ड दिने हो अनि त्यस पछाडि यसको त्यो हजुर त्यो कपडा खुम्चेकोहरूले आकर्षक बनाउने मात्रै हो।
चिल्लो पार्ने
यसमा आँखा नाक मुख केही पनि हुँदैन।
हजुर
यो हेर्नुहोस् कि यसमा कस्तो छ भनेदेखि यसले धेरै कुरा बुझ्नुहुन्छ। तपाईँको एउटा भ्रूण अवस्थामा पनि होइन, भ्रूण अवस्थामा पनि एउटा कस्तो भनेदेखि जोडी जस्तो हुन्छ होइन, श्रीमान श्रीमतीको जस्तो अवस्था जस्तो नै देखिन्छ यता।
हजुर हजुर
अनि दोस्रो पुस्ता यतातिर निक्लिन्छ एउटा यसो सिम्बोलिक रूपमा, टाउकै मात्रै देखा पर्छ।
हजुर,
अनि यो चाहिँ पुस्तान्तरण भन्ने यो चाहिँ शीर्षक भनेको मैले चाहिँ हजुर पुस्ता, एउटा पुस्तादेखि अर्को पुस्ताको जम्प गरेको कुरा हो
पुस्ता हस्तान्तरण,
भनेपछि अचम्मको रहेछ त।
हजुर। यसमा अब त्यस पछाडि भनेको तपाईँहरूले नै अब ऊ गर्दा हुन्छ।
त्यसलाई यसलाई उतै उतै झुन्डाइराख्नु, यसलाई म उतै झुन्डाइराख्नु।
यसलाई
रिसर्च गर्ने बेला अब
हजुर, मेरो चाहिँ सर्टकटमा त्यति नै हो।
भन्छ यहाँ आएर हेर्नेले यो होला त्यो होला भनेर आकलन गर्नुपर्ने भयो। यो चाहिँ सुमन राई ले चाहिँ आर्ट गर्नुभएको हो। यहाँ चाहिँ अब यो पत्थरमा, यो ढुङ्गामा चाहिँ उहाँको खोप्ने काम भइरहेको छ। तर यो के हो के हो भनेर चाहिँ अझै पनि यसलाई बुझ्नलाई
सुमन सरको दिमाग छैन कस्तो लाग्यो?
यो खै यो त अब त्यही त मैले बुझेको छैन, मेरो समझमै आएको छैन।
गाह्रै छ। यो पुरा आकृति बनिसकेको छैन।
कता कता यो चाहिँ फिला जस्तो देखिन्छ
यो चाहिँ खुट्टा जस्तो देखियो।
होइन, यो पनि खुट्टै जस्तो देखिन्छ। अब यसो हेर्दा चाहिँ मान्छे घोप्टिएको जस्तो देख्छ यो यसो हेर्दाखेरि चाहिँ, यो सायद पाखुरा होला होइन। त्यसमा पनि मान्छे नि पूर्ण कद छैन, यतापट्टि हाफ मात्रै सिम्बोलिक मात्रै हाफ मात्रै छ।
सुमन सर मिलाउँदै हुनुहुन्छ कि अध्यक्षज्यूले?
अनि यता चाहिँ फेरि अब यताको बनिसकेपछि के हो भन्ने बुझिन्छ होला जस्तो लाग्छ मलाई।
यस्तो हुन्छ। अब यो चाहिँ के हुन्छ भने हामीहरूले दर्शकहरूलाई छोडिदिएको हुन्छौँ यसको विशेष कुरा चाहिँ। अनि के हुन्छ भने हामीहरूले चाहिँ हजुर हामीहरूले चाहिँ एउटा चिज बनाएर छोडिदिने, आकृति बनाएर छोडिदिने हो।
रहस्यमय
अनि मान्छेले हेर्दै पछि आफ्नो आफ्नो दृष्टिकोणले हजुर आफ्नो आफ्नो तरिकाले
भिजन ल्याउने हो।
यो चाहिन्छ कि चाहिँदैन यो?
स्टोरीहरू बन्छ त्यसमा भयो त्यो।
ल आजलाई सक्नुभएको तपाईँले?
आज अब म घर जाँदैछु, अलिकति
म आज उहाँ चाहिँ
ए ए हजुर,
ब्रेक गरेर अनि फेरि उताको काम पल्टाएर फेरि पनि अनि कन्टिन्यू दिनु आउँछु, यसलाई कम्प्लिट दिनु गर्नु फेरि आउँछु।
ए ए भैरव सर, यहाँ हात पनि देखियो त।
खोइ
ऊ
हो सुमन सर,
हजुर ठ्याक्कै
यो हात हो, मैले पत्ता लगाएँ नि होइन? देख्नुभयो अँगालोमा।
यो दुईवटा खुट्टा यता आएको यसरी, अनि मेरो विचारमा नि यो खुट्टा नभएको अनि यस्तो गरेर लडेको
ऊ त्यो हात, हात खुट्टा किन चाहियो त? खुट्टा चाहिएन। यो चाहिँ झुम्के थैलीको हो यो।
त्यो भन्ने उहाँको कन्सेप्ट यो।
ए हजुर,
झुम्के थाइलीको कन्सेप्ट यो।
यहाँ चाहिँ के छ सर?
यो अहिले भनेको छैन
यहाँ भनेको छैन। कुन कुन ढुङ्गाले के के बोल्दैछ मलाई भनिदिनुहोस् त।
यो त अब यो त बनायो भने पाना हुन्छ अरे।
यो ढुङ्गाले के बोल्दैछ? यो हजुर,
अस्ति सुदन किराँतीले भन्दै थियो,
ए यी पानाको दिल,
यो चाहिँ पाना हुन्छ अरे बनायो भने, त्यस्तो सेपमा छ अरे क्या यो,
दिल बनाउने यो चाहिँ। ओहो हजुर,
त्यस्तो सेपमा छ अरे भन्यो।
सुदन किराँतीले पनि यो उयो गरिसकेको
ऊ त्यो माथिल्लो छेउको चाहिँ चिन्डो भन्दै थियो, लडिरहेको चिन्डो।
आएर अवलोकन गर्नुभएको रहेछ।
लिङ्गमा।
ए माथि, ए हजुर।
त्यो भन्दै थियो। अब त्यो कलाकारहरूले चाहिँ भने
यसमा चाहिँ के भन्ने छ?
उनीहरूलाई केही भनेको थिएन,
यो केही भनेको छैन, यसले केही बोलेन अहिले, केही बोलेन यसले पनि केही बोलेन।
अहिले ढुङ्गै छ, अहिले ढुङ्गै
हजुर, यहाँको अलिकति बोल्दै हुनुहुन्छ यो ढुङ्गाले
यसले बोल्दैछ,
यहाँ त खोइ केही थिएन, तर यस्तो बनायो।
चाहिँ। हेर्नु त ल
यहाँ चाहिँ बोल्दैछ है।
के छ अब चाहिँ अध्यक्षज्यू भनिदिनुहोस् त यहाँ।
यो चाहिँ आँखाको नानीभित्र डाक्टर सन्दुक रोहितको तस्बिर छ। उहाँले 8,92,000 जनाको मान्छेको चाहिँ गर्नुभएको छ यो आँखा अपरेसन।
हजुर हजुर
अनि यो चाहिँ अब दक्षिण एसियामै अब एकदमै पुरस्कृत मान्छे।
हजुर
अनि अब यो हामीले पनि हाम्रो तर्फबाट के दिन सकिन्छ भन्ने कुरा, अब यो एउटा चाहिँ अब सयौँ वर्षको लागि पनि यो चाहिँ हुन्छ भन्ने हिसाबले पनि अब हामीले दिने कुरा के छ र उहाँलाई अमूल्य चिज त उहाँले पाइसक्नु भएको छ होइन।
हजुर हो हजुर
अब एउटा कमसेकम यो राखेर जीवन्त बाँचिरहने अरू पिँढीहरूले पनि मानव जीवन रहेसम्म हुन्छ नि त यो त, त्यसको लागि चाहिँ गरौँ भनेर मैले चाहिँ कुलमान घिसिङ महारूपन र डाक्टर सन्दुक रोहितको भने, तर यो थिम चाहिँ उहाँहरूले निकाल्नु भएको।
हजुर हो ए हजुर है, तपाईँले यो गर्ने भनेर
मैले
तपाईँको चाहिँ फल्ना फल्नाको
मतलब
चाहिँ के भने फल्नाले गरेको कामको बारेमा र उसको बारेमा मान्छेले बुझ्नु पर्यो भनेको थिएँ मैले।
नाम
जस्तो कुलमान घिसिङको बारेमा त्यही हो मेरो भनाइ।
हजुर हजुर
कुलमान घिसिङले के गर्यो त, कुलमान घिसिङ को र के गर्यो भन्ने कुरा प्रश्न हुनुपर्छ भन्ने हो।
हो
महावीर पनि को हो र कसले के गर्यो त उसले चाहिँ, त्यो पनि। अनि यो सन्दुक रहेको पनि त्यही हो भनेर चाहिँ मैले चाहिँ त्यो खालको चाहिँ सोचेको।
हजुर।
त्यसमा चाहिँ उहाँहरूले चाहिँ यो जुन खालको कन्सेप्ट ल्याएर बनाउनु भयो त्यो चाहिँ मूर्तिकारले नै जीवन्त दिएको भन्नुपर्छ।
एकदमै यो सिम्बोलिक छ होइन, कति अर्थ बोकेको छ नि। आँखामा डाक्टर सन्दुक रुईत हुनुहुन्छ आफै होइन। डाक्टर सन्दुक रुईतले पनि यो हेर्नुभयो भने त आफै पनि अचम्मित हुन्छ होला है।
हजुर हुन्छ।
उहाँलाई यत्रो यो सम्मान हो नि, नेपालमै बनाएको छैन होइन।
यस्तो बनेको छैन नेपालमा, यस्तो बनेको छैन उहाँले कतै पनि।
यो त ठुलो सम्मान हो नि त, यो त जीवन्त हुने भयो, सधैँभर रहने भयो नि त होइन। अध्यक्षज्यू, तपाईँको सोचलाई साकार चाहिँ मूर्तिकारहरूले गर्नुभयो होइन, तपाईँको कन्सेप्टलाई, सोचलाई।
मूर्तिकारले गरे, मूर्तिकारले गरे, मूर्तिकार होइन। मलाई पनि अलिकति अब धरानमा एकपछि अर्को पार्क त बनिरहेकै अवस्था छ, तर त्यो फुल गार्डन के गार्डन होइन, रोज गार्डनहरू बनिरहेको अवस्था छ, त्यो पनि चाहिन्छ।
हो हजुर हजुर चाहिन्छ
तर यस्तो कुराहरू पनि बनिनु पऱ्यो जुन चाहिँ नेपालमा अथवा कतै पनि नभएको कुरा पनि गरौँ भन्ने पनि लागेको। यसमा दुई तिनवटा कुरा चाहिँ फरक छ।
हजुर।
अरू ठाउँमा मरिगएको मान्छेहरूको इतिहास अवशेषको चाहिँ बनाउँछ होइन मूर्तिहरू भने, यहाँ चाहिँ जीवित मान्छेहरूलाई हामीले बनाएको छौँ।
हजुर
त्यो जीवित मान्छे बनाउँदाखेरि चाहिँ स्वयं त्यो मान्छे पनि यहाँ आउँदाखेरि पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ।
हजुर
अब उहाँलाई फलो गर्ने अथवा उहाँले चाहिँ अपरेसन गरेको मान्छेहरू होइन, उहाँको त पक्कै पनि एकदम बेस्ट हो,
हो हो
शुभचिन्तकहरू त धेरै हुनुहुन्छ होला।
त्यो शुभचिन्तकहरू यहाँ आउँछ नि त होइन।
हजुर
अब जस्तो फुटबल खेलाडीको हामीले बनायौँ भने फुटबल फ्यानहरू त आउँछन् होइन, स्वयं उनीहरू त आउँछ आउँछन्, तर फुटबल फ्यानहरू पनि आउँछन्।
हजुर
यो खालको भित्र सोचले अनि यी मान्छेहरूले जसरी आफ्नो पदीय हैसियतभन्दा पनि माथि उठेर योगदान दिए, एकछिन रोकेर गरौँ यो त्यो खालको लागेर नि अब उहाँले चाहिँ आफ्नो पदीय हैसियतभन्दा धेरै माथि उठेर, उहाँ त एउटा आँखाको अपरेसन गर्ने डक्टर न हो, तर उहाँले जुन खालको सोच बनाउनु भयो नि, नेपालको मात्रै होइन हरेक ठाउँको मान्छेको आँखा नदेख्दाखेरि संसार हेर्न नपाउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले फिलिङ गरेर जुन तरिकाले चाहिँ त्यो अपरेसन गर्ने, आँखाको अपरेसन गर्ने कुराहरूलाई एउटा फ्री गरेर ल्याउनु भयो।
हजुर हजुर हजुर
अहिलेसम्म उहाँले मैले सुनेको थिएँ 8,92,000 भनेको अराउन्ड 9 लाख मान्छेको चाहिँ आँखा अपरेसन गरिसक्नु भएको छ होइन।
हजुर
अब त्यसो हुँदाहुँदै त्यस्तो आफ्नो पदीय हैसियतभन्दा माथि उठेर राष्ट्रलाई चिनाउने, राष्ट्रको लागि चाहिँ अतुलनीय सहयोग गर्ने व्यक्तित्वहरूलाई हामीले सम्मान गर्दा त हामी आफू पनि सम्मानित हुनु हो नि जस्तो लाग्छ क्या मलाई चाहिँ।
सम्मानित भएको महसुस हुन्छ हो।
अनि त्यसो हुनाले त्यो गर्दाखेरि यो एउटा भयो, जिउँदो मान्छेको मात्रै यहाँ जिउँदोको गर्न पर्छ भन्ने, यहाँ कतिले भन्ने थियो जिउँदोको लेखिन्छ र मूर्ति बनाइन्छ र शिला कोरिन्छ र भन्ने कुराहरू छ नि यहाँ।
हो
अनि होइन जिउँदोको नि हुन्छ, कोर्नुपर्छ भन्ने कुरो हो क्या मेरो चाहिँ भने।
हो
जस्तो कमान सिंहले राम्रो काम गर्दैछ, ऊ अहिले 30-35 को होला अरे, उसले हौसला मिल्यो भने अझै राम्रो काम गर्छ नि त, 50-60 वर्षसम्म उसले काम गर्छ, अझै उसले टेवा दिन्छ नि त।
हो
उसले त्यो राम्रो काम गरे पनि उसलाई फ्रस्ट्रेसन भयो भने त्यो उसले त्यो छोडिदिन्छ त्यसले त्यो कुराहरू।
हजुर
त्यसो हुनाले राष्ट्रप्रतिको चाहिँ योगदान, राष्ट्रप्रतिको चाहिँ राष्ट्रियताप्रतिको चाहिँ जुन खालको हुन्छ त्यो कुरामा चाहिँ नैराश्यता नहोस्, हौसला होस् भन्ने हिसाबले चाहिँ हामीले यो तिनजना उहाँहरूलाई, जस्तै महावीर पुनलाई अमेरिकाले चिन्यो, नासाले चिन्यो, तर नेपालीले चिन्न सकेन हामीले होइन, कति दुर्दशा छ।
हजुर हजुर
अब जस्तै क्रिकेट खेल्ने मान्छेहरू प्लेनमा जानुपर्ने, रेलमा गएर क्रिकेट खेलेर आउँदैछ नेपालीहरू होइन।
हजुर
फुटबल खेलाडीको तलब, नेपालको फुटबल खेलाडीको तलब सुन्नु र उता विदेशको फुटबल खेलाडीको तलब सुन्नु, नेपाली कसरी खेलिरहेछ भन्ने कुरा प्रश्नहरू उठाइरहेको देखिन्छ। क्रिकेट खेल्नेहरू पनि त्यस्तै हालत छ।
हजुर
त्यसो हुनाले यसरी आफ्नो पदीय हैसियतभन्दा माथि उठेर गर्ने मान्छेलाई चाहिँ हामी सबै जो कोहीले फेरि जसले गर्छ त्यसले नै त्यो क्रेडिट पाउनुपर्छ भन्ने क्या। जस्तो तपाईँले गरेको काम चाहिँ के अरे हाम्रो कमान सिंहले श्रेय पाउनु हुँदैन मेरो भनाइ।
हजुर हजुर हजुर
जसले गर्छ उसैले पाउनुपर्छ, किन पदीय हैसियतले ठुलो नहोस् होइन।
हो
त्यो ठुलो मान्छेले के भन्नु पऱ्यो भने उसको लगानी छ, उसले गरेको छ, उसले क्रेडिट पाउनुपर्छ, म हुँदा पनि उसले उद्घाटन गर्नु पाउनुपर्छ भन्ने कुरा हुनुपर्छ क्या, श्रेय पाउनुपर्छ। यहाँ त के छ भने गर्न चाहिँ तलको आउरे बाउरे त्यहाँ दुनियाँ खाइ नखाइ गरेर काम गर्नुपर्ने, श्रेय लिने बेलामा त्यो पुल बनेको कति दिनमा बन्यो, कति लागतमा बन्यो, कसरी बन्यो थाहा पनि छैन, आएर ढ्याक्कै बस्ने रिबिन काट्ने
थाहा छैन। अनि ठक्क आएको रिबिन काट्ने हो
आहा गर्दै।
भने यस्तो यो परिपाटीलाई चिरेर जानुपर्छ मेरो भनाइ है।
हो हो सही हो, सही हो हजुर
जसले गर्छ त्यसको श्रेय त्यसैलाई जानुपर्छ, मेरो भनाइ हो।
सही हो हो
अनि त्यसो हुनाले अब यो अहिले गरिरहेका छौँ हामीले, यो मेरो सोचाइ मात्रै हो।
हजुर
यो सोचाइलाई यथार्थमा एकदम वास्तविकतामा परिवर्तन गर्ने मूर्तिकारहरू नै हो फेरि।
सही हो।
उहाँले जीवन्त दिनुभएको छ। त्यसै कारणले उहाँहरूले चाहिँ एकदमै अतुलनीय काम गरिरहनु भएको छ। अब मलाई पनि हिजो 2 दिनसम्म चाहिँ यो ढुङ्गा नि खोपेर आकार प्रकार निक्लेको छैन, एक फिट पनि ढुङ्गा काटिएको छैन, त बित्थामा यो काम सुरु गरिएछ भनेर 2 दिन निराश भएँ।
हजुर हजुर। निराश भयो। हजुर।
फेरि म खुसी र दुःख सम्हाल्नै सक्दिनँ, म धेरै त्यो उ गर्न सक्दिनँ।
त्यो त हो। हजुर
अनि ल साथीहरूलाई दुःख दियो, यो काम चाहिँ गर्नुहुने काम गरिएन छ भन्ने लाग्यो।
हजुर।
तेस्रो दिनमा अलिअलि सेप निक्लियो, चौथो दिन पाँचौँ दिन छोड। हिजो त अनि गर्नुपर्ने काम गरिआएको छ त होइन, त्यही कामलाई चाहिँ सराहनीय गरेर उहाँ अमेरिका युकेबाट हेरेर पैसा पठाएर उहाँलाई सम्मानित गरिसक्नुभयो।
है है।
उहाँ सम्मानित हुनु भनेको चाहिँ नि फेरि म सम्मानित हुनु हो होइन, हामी सम्मानित हुनु हो।
हजुर। हो, सही हो, सही हो, हो, सही हो,
त्यसो हुनाले यो तपाईँ हामी सबैजना सम्मानित छौँ। यो सम्मान हुनुमा मिडियाकर्मीको ठुलो हात छ। तपाईँहरूले चाहिँ सम्प्रेषण नगरेको भए त्यो हुँदैन थियो।
सही हो।
त्यसो हुनाले यो एउटा कुराको लागि हामी सबैजनाको हात भएको हुनाले हामीले अब यसरी गरौँ न भन्ने लागेको। र यो चाहिँ अब यहाँ गार्डन पनि बनाउन सकिन्छ, तर यो भेगमा पानीको अलिक अभाव छ। अनि त्यहाँ पनि फुलबारी, यहाँ पनि फुलबारी, त्यो फुलबारी कसले हेर्ने? अब यस्तो ढुङ्गाको स्टोनहरू राखियो भने त्यहाँ फुलहरू पानीहरू लगाइरहनु परेन भन्ने हिसाबले नि यस्तो कन्सेप्ट चाहिँ आएको भन्नु चाहिँ।
एकदम होइन, तपाईँको चाहिँ वडा अध्यक्षज्यू, तपाईँको कन्सेप्ट एकदमै राम्रो छ।
हजुर।
जहाँ जे छ त्यसैलाई नै बनाउने सोच होइन।
हो हो
तपाईँले यहाँ अब फुल रोपेर होइन, यो खण्डर भनौँ न, अलिक बगर भनौँ न, यो ठाउँमा होइन गाह्रै हुन्छ।
हजुर।
र अर्को कुरा तपाईँले जिउँदो इतिहासलाई सम्मान गर्नुभएको छ कि मृत्यु उपरान्त पाउने सम्मानभन्दा जिउँदो व्यक्तिले नै आफूले आफूले पाएको सम्मान त यो त ठुलो कुरो हो नि होइन र?
हो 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 नि,
ल, यहाँको सोच सफलता मिलोस् होइन। यो एक महिनाभित्रमा हामीले यो सबै ढुङ्गामा आकृति पाइसक्छौँ होइन, पाउने।
पाइसक्यो। पाउने भन्छन्। अब श्रमदाता मूर्तिकारहरूको समय कतिको मिल्छ, अब केही न केही चाहिँ बन्छ नै होइन।
हजुर हजुर। ए हजुर,
त्यस पछाडि
आजसम्मको यो निर्जीव ढुङ्गालाई चाहिँ यहाँले सजीव बनाउँदै हुनुहुन्छ
हजुर
सजीव बनाउनुहुन्छ।
होइन?
हजुर
ल, तपाईँको कार्यकालमा एकदमै यो चाहिँ उदाहरणीय काम हुने भयो। खुसी लागिरहेको छैन अध्यक्षज्यू?
हजुर म एकदम खुसी छु हजुर।
एकदम तपाईँको अनुहारमै झल्किँदैछ खुसी। अस्ति नै उद्घाटनको बेलामा अलिक भावुक पनि हुनुभयो किन? मलाई अस्ति नै सोध्नु मन लागेको थियो, के भयो त्यतिखेर?
म यस्तो भएँ, एकजना मूर्तिकारले मसँग त होइन, रोजन सरसँग जुन खालको एक खालको मिडियाबाजी उमा के अरे म्यासेज गरागर गर्ने क्रममा मलाई पनि ग्रुपमा हाल्नु भएको छ।
हजुर हजुर। ए हजुर।
त्यो च्याटको मैले ऊ पढेको थिएँ क्या, त्यो जुन उहाँहरू बोलेको कुरा, अरू सबैजना पोजिटिभ हुनुहुन्थ्यो।
ए हजुर। ए हजुर।
एकजनाले चाहिँ उहाँले भन्नुभयो ढुङ्गा काट्ने कुरा चाहन्छु नि होइन, सम्म गर्न सक्दैन, तपाईँले किन यस्तो कुरा गर्नुहुन्छ, जुन कुरा चाहिँ गर्नै नसक्ने कुरा, त्यहाँ मेसिनले हात काट्छ, एक्सिडेन्ट हुन्छ, करेन्ट लाग्न सक्छ, मान्छे ढुङ्गाले हात खुट्टा भाँच्न सक्छ, त्यस्तो कुरामा किन तपाईँ त्यस्तो च्यालेन्ज दिनुहुन्छ भनेर रोजन सरलाई एक खालको
प्रेसर दिइरहेको थियो बनिराख्नु थियो।
भनिरहनु भएको थियो।
हजुर
अब त्यो भनाइले त अरू आर्टिस्टले, अरू मूर्तिकारले पनि त्यो त हेर्छ नि त।
सही।
उहाँ त आउनु भएन, आउनुहुन्न, मलाई आउनु भएन, ल म त जान्न, मलाई बुझेन भनेर अरू पनि नआउने खालको माहौल भइरहेको थियो क्या।
हो
अनि मैले त्यो च्याट हेरेपछि रातिसम्म म सुतिनँ पनि, ओहो यत्रो टर्चर गरिरहेछ मूर्तिकारहरूले होइन, अब यस्तो कुरालाई गर्छु भनेर केही पैसाहरू आर्थिक अवस्थामा आइसकेको छ, रिसिभ पनि गरिसकेको छ, भोलि गर्न सक्दैन भने फिर्ता गर्न पनि अप्ठ्यारो।
हजुर। अप्ठ्यारो।
त्यो पनि धनबहादुर 4 नम्बरको वडा अध्यक्षले बोलेको कुरा भन्ने कुराले म एकदमै टेन्सनमा थिएँ क्या।
हजुर।
अनि बिहान टाइम भयो 11-12 बज्यो, मान्छे अरू चाहिँ आए, मूर्तिकारहरू दुईजना, उहाँ त 11 गते नै आउनु भएको थियो, अरू दुई तिनजना मात्रै आए।
ए हजुर।
ला मूर्तिकारहरूको उपस्थिति हुँदैन होला भनेको तपाईँको जुन एन्ड वर्कमा चाहिँ मूर्तिकारहरू सबै मूर्तिकारहरू आउँदाखेरि त आखिर आउँदो रहेछ नि त होइन, मैले त नसोचेको सपोर्ट पाएँ नि त त्यतिखेर।
ए सबै। हजुर। हो हो।
त्यो हुँदा चाहिँ अब जुन खालको हिजोको बेलुकाको म्यासेज र बिहानको उपस्थिति फरक भयो, त्यो कुराले चाहिँ अत्यन्तै अब मेयर साहब पनि आएर टाइम दिनुभयो, यता के अरे लाउरे मामाहरू पनि सबैजना आउनुभयो, गङ्गादेव सबैको सपोर्ट पाउँदाखेरि चाहिँ एक खालको हर्ष पनि भयो।
ए अँ हजुर।
त्यतिखेर खुसी चाहिँ भएँ। तर भोलिपल्टदेखि उहाँले कटिङ गर्नुहुन्छ, यति 2 दिन भइसक्यो काटेको, लु यो काम पनि बेकार रहेछ भने हेर्नु है।
अँ भयो।
अनि मान्छेलाई मैले कहाँ कहाँ भएको मान्छेलाई है बोलाएर दुःख मात्रै दिएँ मैले, फेरि आत्मा ग्लानी भयो क्या मलाई त्यहाँ।
हजुर हजुर भन्ने तपाईँलाई महसुस भयो। अँ अँ
अनि त्यो हिसाबले अनि चौथो पाँचौँ दिनदेखि चाहिँ यहाँ अलिअलि नक्साहरू देखियो।
अँ
हिजो सबैभन्दा खुसी भएको दिन मेरो हिजो आउँछु आँखाभित्र प्याक्कै सन्दुक रोहितको फोटो देख्छु, ओहो मैले बनाउनु खोजेको र मैले भन्न खोजेको त यही हो नि त।
है सन्दुक रहेछ। हजुर।
पक्कै भन्ने शब्द पो मसँग थिएन त,
हो।
हो हो,
होइन? मैले चाहिँ के भनिरहेको थिएँ भने यो कुलमान घिसिङ भयो, यो माधव के अरे महावीर पुन भयो, सन्दुक रोहित भनेको त यो त राष्ट्रिय हिरो हो यिनीहरू।
महावीर पुन
राष्ट्रिय, सही हो।
त्यतिको सबै प्रत्येक लिडरसिपले नि त्यतिको यो राष्ट्रप्रति योगदान दिनु हो भने नि नेपालमा के हुँदैन भन्नु, त्यस्तो हो क्या।
हजुर।
त्यसो हुनाले त्यसरी गरियो भने यहाँ त कसरी भ्रष्टाचार गर्न सकिन्छ, कसरी सेटिङ मिलाउन सकिन्छ, कसरी नेपाली बेच्न सकिन्छ, कसरी चाहिँ त्यहाँ सरकारी जग्गा हडप्न सकिन्छ भन्नेतिर खुरापाती मात्रै दिमाग लाग्छ। अनि गर्नेलाई पनि विरोध गरेर, विरोधको लागि विरोध होइन, खुट्टा तानेको छन्।
विरोध गरेको छ, खुट्टा तानेको छ होइन? हो,
त्यस्तो गरिरहेको ठाउँमा यस्तो व्यक्तित्वहरूलाई सम्मान गर्दा कमसेकम ती मान्छेहरूलाई चाहिँ झापट पनि हुनसक्छ नि त।
सही
ओहो, देशको प्रधानमन्त्रीको नगर्ने, महावीर पुन, कुलमान घिसिङ, सन्दुक रोहितको गर्ने भनेर सोद्धा त त्यहाँ केही छ भन्ने त हुन्छ नि त।
हो।
यो चाहिँ अहिलेको लिडरसिपहरूलाई पनि च्यालेन्ज पनि हो हाम्रो लागि।
एकदम
मैले सोचेको चाहिँ अहिलेको लिडरसिपहरूले जुन खालको देशलाई बेच्ने, बन्धक राख्ने, राष्ट्रियता केही होइन भन्ने आफ्नो स्वार्थको अगाडि त्यस्तोहरूको लागि यो झापट पनि हो।
एकदम
भोलिको लिडरसिपको मान्छेहरूमा यस्तो मान्छेहरू आउनुपर्छ भन्ने पनि हो हाम्रो भनाइ चाहिँ क्या।
हो। नेतृत्व ठिक भयो भने तपाईँहरूको पनि यसरी सम्मान हुन्छ भन्ने चाहिँ भयो होइन?
हो हो, सम्मान गर्नु हो।
हस् हस्, धन्यवाद अफरज्यू।
हस्, धन्यवाद।
र अहिले शङ्कर मूर्तिकारले यहाँ चाहिँ आँखामा
कस्तो दामी
सक्यो सक्यो नि,
सन्दुक रुईत बनाउँदै हुनुहुन्छ। सन्दुक रुईत
ल कति मेहनत छ यो कला निकाल्नलाई। ओहो, दाँत पनि निस्किँदैछ है अब त्यहाँ।
म चाहिँ काम बन्द गरेँ, निक्लिँदैछु कि।
ल हाम्रो डाक्टर सन्दीप
डाक्टर सन्दुक रुईतको मूर्ति बन्दैछ। लगभग आज चाहिँ आकार आइसक्यो, देखिँदैछ। अघि वडा अध्यक्षज्यूले भने जस्तै ढुङ्गामा चाहिँ 3 दिनसम्म केही आकृति नआउँदाखेरि निराश पनि हुनुभयो, तर आज चाहिँ यसरी आँखाको नानीमा डाक्टर सन्दुक रुईत देख्दाखेरि उहाँ एकदमै हर्षित हुनुभयो भनेर भनिसक्नु भएको छ। र मैले अघि सोधेकोमा अब उद्घाटनमा चाहिँ उहाँ भावुक हुनुभएको थियो। पक्कै पनि भावुक, उहाँ एकदमै भावुक हुनुभएको थियो, रुनु पनि भएको थियो। कारण के रहेछ भनेर चाहिँ आज उहाँले खोल्नुभयो। काम गर्ने मान्छेलाई कसरी निराश बनाइँदो रहेछ भन्ने कुराले उहाँलाई चोट पुगेको थियो। जो गर्न आउँछु, गर्न चाहन्छु, निःशुल्क श्रमदान गर्छु भन्दाखेरि चाहिँ कसरी तपाईँले श्रमदान गर्नुहुन्छ निःशुल्क रूपमा भनेर जुन किसिमको वाद विवाद भएको कुरा उहाँले थाहा पाउनुभयो। त्यसले उहाँलाई चाहिँ एकदमै चोट पुगेको कुरा त थियो नै, तर त्यसको साथसाथै उद्घाटनको समयमा उहाँले हाम्रो रोजन मूर्तिकार रोजन राईले समन्वय गरेका मूर्तिकारहरू सबै आइपुग्दाखेरि उहाँ थप भावुक पनि हुनुभएको थियो। विरोध मात्र होइन, समर्थन र साथ सहयोग पनि पाइँदो रहेछ भनेर चाहिँ उहाँ हर्षित पनि हुनुभएको थियो, भावुक पनि हुनुभएको थियो। र दर्शकवृन्द, यहाँ यसरी ढुङ्गा फुटाउने काम भइरहेको छ, ढुङ्गामा आकृति बनाउने काम। दर्शकवृन्द, अहिले चाहिँ 4जना कलाकारहरूले, मूर्तिकारहरूले चाहिँ यहाँ ढुङ्गामा काम गरिराख्नु भएको छ। निःशुल्क रूपमा उहाँहरूले श्रमदान गरिराख्नु भएको छ, निःशुल्क रूपमा चाहिँ काम गरिराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ।
दर्शकबिन, अहिले मैले अघि तपाईँलाई देखाइसकेको छु, यो ढुङ्गाले बोल्न थालेको छ। यहाँ चाहिँ डाक्टर सन्दुक रुइतको चाहिँ जुन यो आँखाको आकृतिभित्र डाक्टर सन्दुक रुइतको चाहिँ तस्बिर हामीले देखिरहेका छौँ। साँच्चै नै अहिले नै बोल्ला जस्तो उहाँ कलाकारले यहाँ कोर्न सफल हुनुभएको छ र यसलाई फिनिसिङ गर्न अझै बाँकी नै छ जस्तो देख्छु। म कलाकारसँग बोल्न चाहन्छु।
हजुर, बाँकी छ, भर्खर हुँदैछ।
हजुर, उहाँ हुनुहुन्छ कलाकार
विश्वभर
शङ्कर विश्वकर्मा हुनुहुन्छ। हजुर, कहाँबाट?
म पाखरीबास म्याम।
पखरीबासबाट हुनुहुन्छ उहाँ। यो तपाईँले जुन ढुङ्गालाई जीवन्त दिनुभयो नि, हामीले सोचेको थिएनौँ कि यो त खोलामा फ्याँकिएको ढुङ्गाहरू त्यत्तिकै रहन्थ्यो होइन, तर यो जीवन्त दिनुभयो।
हजुर हजुर हो नि।
तपाईँलाई यो कन्सेप्ट कसरी आयो?
यो कन्सेप्ट मलाई भन्दा पनि यो ढुङ्गे पार्क बनाउनु हुने वडा नम्बर 4 अध्यक्षज्यू होइन, अनि रोजन आर्ट स्टुडियोको रोजन सरहरू, उहाँले चाहिँ कन्सेप्ट निकाल्नुभयो,
हजुर हजुर हजुर। उहाँले त नाम मात्र भन्नुभएको थियो होला, यो फल्ना फल्नाको।
नाम भन्नुभएको थियो डाक्टर सन्दुक रुइतको नाम, कुलमान घिसिङको नाम, कुलमान घिसिङ होइन, सन्दुक के अरे अनि महावीर पुन, हो यस्तै यस्तै व्यक्तिहरूको चाहिँ हामीले बनाउने भन्नुभएको थियो।
हजुर हजुर, कुलमान घिसिङ, महावीर पुन। हजुर हजुर
अनि मैले चाहिँ घरदेखि नै कन्सेप्ट बनाएर म डाक्टर सन्दुक रुइतको बनाउँछु।
हजुर
उहाँको योगदानको बारेमा चाहिँ मलाई क्लियर थाहा छ।
हजुर
उहाँले लाखौँ मान्छेलाई आँखा दिनुभएको छ होइन, अनि लाखौँ मान्छेको दृश्य दिनुभएको छ।
हजुर हजुर।
त्यो भएर मैले उहाँको कन्सेप्टलाई आँखालाई नै आँखैभित्र राखेर
त्यही भने त्यो नानी नै बनाउनु भयो तपाईँले होइन, सन्दुक रुइतलाई आँखाको नानी।
नानी नै सन्दुक रुइत आँखाको नानी नै बनाएर मैले यहाँ प्रेजेन्ट गरिरहेको छु उहाँलाई।
हजुर। मलाई नै कस्तो भयो क्या तपाईँको त्यो कला देखेर नि, म यस्तो साँच्चै नै यो यति राम्रो छ।
हजुर हजुर। अब कलाको बारेमा चाहिँ म यो फर्स्ट टाइम ढुङ्गामा काम गर्दैछु, नत्र म सिमेन्टको मूर्तिहरू बनाउँथेँ होइन, सिमेन्टको अनि काठकोहरू पनि बनाउँथेँ।
हजुर। ए हजुर।
अनि ढुङ्गामा पनि मलाई रहर लागिरहेको थियो, तर अहिलेसम्म काम गरेको थिइनँ। यो फर्स्ट टाइम मैले काम गर्दैछु। कलाको त अब यति धेरै म त्यति छु भन्दिनँ होइन, म सिक्दै गरेको मान्छे र तर कन्सेप्ट चाहिँ मेरो सन्दुक रुइतज्यूलाई उहाँलाई सम्मानको लागि उहाँको सम्मानमा बनाएको र धेरैजनाको मन छुने खालको कन्सेप्ट छ।
हजुर। हो। हजुर। हो। त्यही त कस्तो मन छोएको के त्यो आँखाभित्र आँखाको नानीमा सन्दुक रुइत राख्नु भएको छ तपाईँले होइन।
हजुर हजुर
यो कन्सेप्ट नै कस्तो लोभ लाग्दो क्या, कति टच्ची छ क्या।
हजुर हजुर।
त्यसले मलाई भावुक पनि बनायो यो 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 आँखाले होइन यो।
एकदमै भावुक हुन्छ, उहाँको कर्म त्यस्तो खालको छ होइन।
हजुर
उहाँले धेरै मान्छेलाई अन्धकारबाट निकालेर यत्रो यत्रो सुन्दर दुनियाँ देखाउनु भएको छ।
हजुर हजुर। हो
अब हामी हात नहुँदा पनि बरु म्यानेज गर्न सक्छौँ, खुट्टा छैन भने व्हिल चेयरमा हिँडेर नि संसार हेर्नु खोज्छौँ होइन।
हो हो। हजुर
तर आँखा छैन भने चाहिँ हामीलाई सामने मेरो अगाडि के छ, कहाँ उभिएको छु भन्ने कुरा पनि थाहा हुँदैन।
हजुर
हाम्रो देश यति सुन्दर छ, यति सुन्दर संसारमा एकपल्ट जन्म लिएपछि फेरि दोबारा त जन्म पाइँदैन।
हजुर हजुर।
यो बेला अनि आँखा दिनु भनेको चाहिँ एकदम ठुलो उपकार हो र सन्दुक रुइत चाहिँ भगवान् हो आँखाको, त्यस्तो लाग्छ मलाई चाहिँ।
पाइँदैन सही। हो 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 हो, आँखाको लागि भगवान्। सही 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 वर्णन गर्नुभयो यहाँले।
हजुर
अनि शङ्कर सर, अब यो तपाईँको पहिलो प्रयास हो होइन, यो पहिलो नै हो होइन, योभन्दा तपाईँलाई कस्तो लागिरहेको थियो सुरुमा, गर्न सक्छु सक्दिनँ कतिको के थियो?
हजुर, एकदमै पहिलो हो। हजुर, म सक्दिनँ भन्ने त लाग्दै लागेको थिएन।
सही।
गर्छु अब एक्सपिरियन्स मात्रै के कस्तो हुन्छ होइन, म गर्न सक्छु भन्ने नै थियो मलाई चाहिँ।
है, राम्रो।
कहीँ पनि नर्भसनेस पनि थिएन, सक्दिनँ जस्तो थिएन।
हजुर,
म एकदम गर्छु, कति बेला जाउँ कति बेला काम थालौँ जस्तो भइरहेको थियो मलाई, त्यस्तो थियो।
भइरहेको थियो। हजुर।
अब
अब यो कहिलेसम्ममा यसलाई फिनिसिङ टच दिइसक्नुहुन्छ?
यो भोलि अनि पर्सि 20 गते बेलुकासम्ममा म यसलाई सकेर होइन, म 21 गते आफ्नो घरतिर जाँदैछु।
ए हजुर। ए फर्किनु हुने। हजुर
पर्सि माघ 1 गतेको हाम्रो कार्यक्रम छ एउटा गोरु जुधाइ कार्यक्रम, हजुरले सुन्नुभएको छ कि छैन अहिलेसम्म?
हजुर। ए सुन्नु चाहिँ सुनिराखेको, तर पाखरीबासमै हुन्छ?
2076 सालदेखि पाखरिवास मुगामा हुन्छ, त्यो मेरो घर गाउँमै हुन्छ।
मुगामा? ए ए हजुर।
अनि कार्यक्रम एकदम उत्साहपूर्वक आइरहेछ। अनि गोरुहरूको साथीहरूले फोन गरिरहनु पर्छ, कार्यक्रम के हो, हुन्छ कि हुँदैन भन्दै, हुन्छ म आउँदैछु, छिट्टी छिट्टी मैले कतै केही गरेको छुइनँ।
हजुर। ए तपाईँकै उसमा हुन्छ, नेतृत्वमा हुन्छ?
हजुर, मैले नेतृत्व गरिरहेको छु।
ए हजुर।
अनि यताबाट गएरै अब सबै अब सम्बन्धित स्थानीय निकायहरूमा सम्बन्धित ठाउँमा चिठीहरू लानुपर्ने छ र हजुर मार्फत म भन्न चाहन्छु कि दर्शकहरूलाई हजुरको मार्फत धनकुटा मुगा पाखरीबास गोरु जुधाइ मेला हेर्न आउनुहोला होइन। त्यहाँ अरू खेलहरू पनि हुन्छ, डोरी तान्ने खेल हुन्छ, पन्जा लडाउने खेल हुन्छ, यसै गरेर कमफाइट हुन्छ, यो भाले फाइट भन्छौँ हामी, स्कुलमा खेल्थ्यौँ।
हजुर।
यस्तो हराउँदै गरेको खेललाई चाहिँ हामीले फेरि त्यहाँ पुनः स्थापना गर्नलाई कोसिस गरिरहेका छौँ।
ए हजुर। माघ 1 गते।
हजुर, माघ 1 गते हो।
मुगु भनेको कताबाट जानु, मुगा भनेको कहाँ कताबाट जानुपर्छ?
मुगा मुगा भनेपछि तपाईँको पाखरिसबाट सिधै मुगा झर्नु पऱ्यो। अब सूर्यबहादुर थापा, सुनिल थापा, राजेन्द्र कुमार राई जस्तो व्यक्तिहरू जन्मिनु भएको छ मुगामा।
जन्मेको ठाउँ मुगा,
हजुर, एकदम हेर्न लायक ठाउँ छ, आउनु होला भन्न चाहन्छु।
त्यो ठाउँमा हुँदैछ। ल दर्शकबिन, तपाईँहरूलाई पनि उहाँले निम्तो गरिसक्नु भएको छ। हामी पनि भ्याएसम्म चाहिँ यो नौलो किसिमको लोप हुँदै गरेको खेल र नौलो लाग्ने हामीलाई त्यो हेर्न हामी पनि आउने छौँ भन्न चाहन्छु र यहाँको कलाप्रति हामी धेरै धेरै सम्मान गर्न चाहन्छु। धन्यवाद Shankar sir.
Thank you, thank you ma'am, thank you.
हस्, धन्यवाद। म हजुरको।